नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। ज्योतिषशास्त्रको सैद्धान्तिक व्याख्या, विश्लेषण, चर्चा परिचर्चा गर्ने क्रममा लग्न कुण्डली नै जीवनको आधारभूत विश्लेषण गर्ने कुण्डली हो र लग्न कुण्डलीको बारेमा चर्चा परिचर्चा मैले विगतदेखि गरिरहेको छु। अब आज हामी कर्कट लग्नमा जन्मिने जातक कस्तो स्वभावका रहन्छन् र उनीहरूको विभिन्न घरमा कस्तो कस्तो सम्बन्ध रहन्छ विभिन्न पक्षसँग, समाजसँग र उनको जीवनशैलीमा के कस्तो प्रभाव रहन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। कर्क लग्न यो ज्योतिषशास्त्रको सिद्धान्तमा चर लग्न हो। लग्नहरू दुई तीन खालका हुन्छन्, चर लग्न, थिर लग्न, दुई स्वाभाविक लग्न। लग्न कुण्डलीको फर्स्ट हाउस, काल पुरुषको लग्न कुण्डलीको first house, fourth house, seventh house र टेन्थ हाउसमा 1, 4, 7 र 10 हुन्छ। 1, 4, 7 र 10लाई चर लग्न भनिन्छ। त्यसैले कर्क लग्न चर लग्न हो। चरको अर्थ हो तरल, चञ्चल। त्यसैले कर्क लग्नलाई ज्योतिषशास्त्रमा 4 अङ्कले सङ्केत गरिन्छ। यसका स्वामी ग्रह चन्द्रमा हुन्। कुनै पनि जातक चर लग्न अर्थात् कर्क लग्नमा जन्म्यो भने उसको स्वभाव कस्तो रहन्छ, ऊ कस्तो स्वभावको रहन्छ भन्ने कुरामा हामी पहिलो चर्चा गर्छौँ। कर्क लग्नमा जन्मिने जातक गोलो अनुहार भएको, मजौला कथ, मुस्कानसहित कुरा गर्ने, शरीर नरम, मनमा नरम, कोमल मन भएको, चञ्चलता रहन्छ। विशेष त 32-35 नागेपछि मोटोपन बढ्न सक्छ। निर्णय क्षमता त्यति राम्रो रहँदैन, अरूमा डिपेन्डेन्ट रहन्छ निर्णय क्षमता कर्क लग्नमा जन्मिने जातकहरूको। भावुक स्वभावका हुन्छन्, क्रियाकलापमा तत्कालै परिवर्तन गर्ने स्वभावका हुन्छन् र काम गर्दा कहिलेकाहीँ बिग्रिने यिनीहरूको नेचर रहन्छ, किनभने चन्द्रमासँग चञ्चलता, तरलता जरुर छ, बिग्रिने कुरामा छ। यस्ता जातकहरू पुराना कुरामा बढी विश्वास राख्दछन्, भूत प्रेत मसान पिचास, र कसैले बढी मोटिभेसन गर्यो भने उसैतिर लालायित हुन्छन्, तर त्यहाँभन्दा बढी मोटिभेसन गर्ने कोही फेला पर्यो भने पुनः अर्कैतिर लालायित हुन्छन्। त्यसैले यिनी जातकहरू कमलो मनका, नरम स्वभावका हुन्छन् र तत्कालै रिसाउने र तत्कालै रिस सकिने स्वभावका रहन्छन् र खर्चिलोपनमा यिनीहरू बढी आकर्षित हुन्छन्। गाउँ गोरो वर्णका कमलमन भएका जातकहरू जो छन् ती हामी भन्न सक्छौँ चर लग्नबाट प्रभावित। अब कर्कट लग्नका स्वामी ग्रह चन्द्रमा हो। आज हामी फर्स्ट हाउसदेखि सेभेन्थ हाउससँग व्याख्या र विश्लेषण गर्नेछौँ। अर्को दिन हामी एटदेखि टुवेल्थ हाउससम्मको रिलेसनलाई लिनेछौँ। कर्कट लग्न फर्स्ट हाउस जसको बारेमा मैले भनिसकेँ, यस्ता जातकहरूको स्वभाव कस्तो रहन्छ भन्ने। फर्स्ट हाउसबाट हामी अनुहार, गुण, हाइट र स्वभावको बारेमा चर्चा परिचर्चा गर्छौँ। यसको बारेमा हामीले चर्चा परिचर्चा गरिसक्यौँ। 4 अङ्क लेखेको हुन्छ फर्स्ट हाउसमा। यस्ता जातकहरू कर्क लग्नमा जन्मिएका हुन् र यसको दोस्रो भागमा 5 अङ्क लेखिएको हुन्छ, जुन सेकेन्ड हाउसबाट हामी ब्याङ्क ब्यालेन्स, पारिवारिक रिलेसन, बोलीको बारेमा अध्ययन गर्छौँ। अब 5 अङ्क दोस्रो घरमा लेखिएको हुन्छ, त्यसका स्वामी ग्रह सूर्य हुन् र चन्द्रमा र सूर्यको रिलेसनको कुरा हामी फिफ्थ हाउसमा विश्लेषण गर्दछौँ। चन्द्रमा र सूर्य सेकेन्ड हाउस भएको मन यिनीहरूको तरल रहन्छ, तर सूर्य हिक्मत, साहस, आत्माको कारक हो, आत्मा कस्तो बनाउने भन्ने कुरा। तर यिनीहरूलाई सूर्यसँग लिडरसिप क्वालिटी छ, चन्द्रमासँग तरलता छ। त्यसैले सेकेन्ड हाउसको सूर्यले मनलाई कन्ट्रोल गर्छ। यस्ता जातकहरू स्वभावतः बढी बचत गर्नुपर्छ भन्ने प्रवृत्तिका रहन्छन् र मन र अहम कुटुम्बसँग रिलेसन, फ्यामिली रिलेसन, कुटुम्बसँगको रिलेसनलाई मजबुत राख्दछ। तर कहिलेकाहीँ चन्द्रमा बलियो भइदिएको अवस्थामा र सूर्य निर्बल भइदिएको अवस्थामा तत्काल यिनीहरू क्रिया एक्सनमा पनि आउँछन्, तर बिस्तारै यिनीहरू लयमा जान्छन्। त्यसैले सूर्य नै कारक रहन्छ। सूर्य वेक भयो भने परिवारसँग चिडचिडापन, सम्बन्ध विच्छेदको स्थिति रहन्छ। तर सूर्य स्ट्रङ छ कुण्डलीमा भने यस्ता जातकहरूलाई सूर्यले चलाउँछ। परिवारमा सबैको मनपर्ने, उदार, सहयोगी, सद्भाव, सबै क्षेत्रमा यिनीहरू म्याच्योर रहन्छ। अब हामी थर्ड हाउसको कुरा गर्दैछौँ। तेस्रो घरमा 6 अङ्क लेखिएको हुन्छ। यसमा म्याच्योर्ड बुधको कुरा बुझ्नुपर्छ। अब त्यो थर्ड हाउसबाट हामी के गर्छौँ? कम्युनिकेसन, सञ्चार क्षमतामा कतिको छ, गायन कलामा कति छ, पराक्रम, साहस, हिक्मत कति छ, भाइ बहिनीहरूसँगको रिलेसन कस्तो छ, यो कुरा हामी थर्ड हाउसबाट हेर्छौँ। त्यहाँ म्याच्योर्ड बुध छ र चन्द्रमा र बुधको रिलेसन। यहाँ बुध म्याच्योर्ड अवस्थाको कन्याको बुध म्याच्योर्ड हुन्छ, बलवान हुन्छ र त्यहाँ बुधले त्यसलाई परिचालन गर्न सक्यो भने परिवारसँगको रिलेसन स्ट्रङ रहन्छ। इभन बुध कमजोर छ, चन्द्रमा मजबुत छ भने त्यहाँ पनि परिवारसँगको रिलेसनलाई, भाइ बहिनीहरूसँगको रिलेसन, पराक्रम, साहस, हिक्मत, जुझारुपन त्यसमा कमी आउन सक्छ। तर एभरेज रिलेसनको कुरा गर्दा चन्द्रमासँग इगो छैन, लामो रिस छैन, त्यसैले पराक्रम, साहस, हिक्मत र भाइ बहिनीसँगको रिलेसन थर्ड हाउसमा राम्रै रहन्छ। अब हामी फोर्थ हाउसको कुरा गर्दैछौँ। फर्स्ट हाउस चन्द्रमा हो र फोर्थ हाउसमा अङ्क 7 लेखिएको हुन्छ। यसका स्वामी ग्रह शुक्र हुन्। शुक्र र चन्द्रमाको रिलेसनलाई हामीले यहाँ फोर्थ हाउसमा हेर्नुपर्छ। अब शुक्र सुख सुविधा, ऐश आराम, मोज मस्ती, शुक्रकीट, जग्गा जमिन, भूमि वाहनको कारक हो। यो हाउसको जिम्मेवारी उसले लिएको छ। तर बुध तरल केटाकेटीपन रहेको, चन्द्रमा मन हो। यदि यहाँ शुक्र स्ट्रङ कन्डिसनमा बसिरहेछ भने जातकको भूमि, वाहन, जग्गा जमिन, गाडी सम्पूर्ण सुविधा सम्पन्न रहन्छ। तर चन्द्रमा मजबुत छ, बुध कमजोर छ भने आमासँगको रिलेसन स्ट्रङ रहन्छ र अरूलाई पराई सम्झेर परिवारमा कहिलेकाहीँ कन्फ्लिक्ट पनि सिर्जना हुन सक्छ। फोर्थ हाउसको चर्चापछि अब हामी फिफ्थ हाउसमा जाँदैछौँ। पाँचौँ घरमा अङ्क 8 लेखिएको हुन्छ। यसका स्वामी ग्रह मङ्गल हुन्। पाँचौँ भावबाट हामीले आकस्मिक आम्दानी, सन्तान, प्राइमरी एजुकेसन, सेयर बजार हेर्छौँ। यसमा अङ्क 8 लेखिएको हुन्छ र यसका स्वामी ग्रह मङ्गल हुन् र त्यसमा अब चन्द्रमा इभन मङ्गल स्ट्रङ छ भने एजुकेसन, चन्द्रमा, एजुकेसन, सन्तान, आकस्मिक धन प्राप्तिको स्तर मजबुत रहन्छ। चन्द्रमा बलवान छ भने दया, माया, करुणा, उदारता, चञ्चलता भएर शिक्षा, सन्तान र सेयर बजारको क्षेत्रमा कमजोरी ल्याउँछ। र यी आपसमा मित्र ग्रह हुन्।
नैसर्गिक मित्रता रहन्छ, ग्रहमा नैसर्गिक गुण रहन्छ। देवग्रहहरू नैसर्गिक शुभ रहन्छन्, तर मङ्गल क्रूर, दानव ग्रहहरू नैसर्गिक क्रूर ग्रह हो, यिनीहरूसँग दानवता रहन्छ। त्यसैले यहाँ 8 अङ्क लेखिएको हुन्छ। यसमा नैसर्गिक गुण सकारात्मक रहन्छ र सन्तानमा पराक्रम, साहस, हिक्मत मजबुत रहन्छ। अब हामी छैटौँ घरतिर जाँदैछौँ। फर्स्ट हाउस चन्द्रमाको घर हो र छैटौँ घरमा 9 अङ्क लेखिएको हुन्छ। 9 अङ्कको स्वामी ग्रह बृहस्पति हो। यहाँ हामीले चन्द्रमा र बृहस्पतिको रिलेसन हेर्नुपर्छ र त्यो भावमा रोग, ऋण, शत्रु, मावली पक्षको पनि अध्ययन गरिन्छ त्यो भावबाट। त्यसैले यसलाई रिलेसनलाई हेर्दा जब बृहस्पति बलवान हुन्छ, चन्द्रमा बलवान हुन्छ, यी दुवै देवग्रह हुन्, रोग, ऋण, शत्रुलाई सजिलै व्यवस्थापन गर्न सक्ने क्षमता जातकमा हुन्छ। माउलीलाई पनि सजिलै म्यानेजमेन्ट गर्न सक्ने, सम्मान दिन सक्ने, आदर गर्न सक्ने, उनी माउलीबाट पनि राम्रो फाइदा लिन सक्ने अवसर मिल्छ। इभन बृहस्पति र चन्द्रमाको एग्नेसले रोग, ऋण, शत्रु र माउली पक्षसँगको रिलेसनलाई टकरावपूर्ण बनाइदिन सक्छ। अब हामी सेभेन्थ हाउसमा जाँदैछौँ, जहाँ पार्टनर हाउस हो, साझेदारी घर हो। यहाँबाट हामीले पार्टनरको रिलेसन, साझेदारीको रिलेसन, जोइन्ट स्टक कम्पनी अथवा कुनै पनि साझेदारी कम्पनीमा कस्तो रिलेसन रहन्छ भन्ने कुरा हामी यहाँ हेर्छौँ। अब हामी सातौँ घरमा चन्द्रमा र शनिको रिलेसन हेर्दैछौँ। यहाँ 10 अङ्क लेखेको हुन्छ र चन्द्रमा र शनि, शनि न्यायका ग्रह हुन्। चन्द्रमा मन हो, तरल हो, तरल हुन्छ र यहाँ शनिले लिड गरिरहेको हुन्छ। जीवन साथी स्ट्रङ हुन्छ, लिडरसिप क्वालिटी मजबुत भएको, कुनै पनि कुरालाई व्याख्या, विश्लेषण र परिपक्वताका साथ परिचालन गर्न सक्ने क्षमतावान जीवनसाथी फेला पर्छ। यो शुभ सङ्केत हो, जीवनमा राम्रो अवसर हो। र यो मैले भनिरहँदा फेरि कता कता प्रश्न उठ्न सक्छ, फर्स्ट हाउसको सेभेन्थ हाउस मारक भाव हो भन्ने। हो, त्यसलाई मैले राम्रो विश्लेषण गरेको छु, बुझेको छु। जब भाँडा नजिक हुन्छन् जुत्छन्, श्रीमान श्रीमती बीच टकराव पनि जरुर रहन्छ। तर यस्तोमा चन्द्रमालाई शनि न्यायको ग्रह, प्रत्येक कुरालाई लेट गर्ने, निर्णयमा पुग्दा धेरै प्र्याक्टिसहरू, एक्सर्साइजहरू गरेर गर्ने हुनाले लाइफ पार्टनरको यहाँ अलिकति मजबुती चाहिँ जरुर देखिन्छ। जीवनसाथी अनुशासित हुन्छ, कर्म गरेर खानुपर्ने स्वभावको रहन्छ। यहाँ शनिले चन्द्रमालाई मोबिलाइज गरिदिन्छ। अब एट्थ हाउस, जहाँसम्म आठौँ घरमा पनि 11 अङ्क हुन्छ, यो राहु सहितको शनि हो। यो कुरा जरुर बुझ्नुपर्छ। 11सँग राहुको रिलेसन छ, म्याच्योर शनि हो। र चन्द्रमा र शनिको रिलेसन प्लस एट्थ हाउस आयु, ज्ञान, गुप्त ज्ञान, गुप्ताङ्ग सम्बन्धी शारीरिक समस्या, रोग, यो भावबाट हामीले हेर्ने गर्छौँ। जब चन्द्रमा र शनिको राहु सहितको शनिको सम्बन्ध रहन्छ, यस्ता जातकमा चञ्चलता रहन्छ, उत्तेजना बढिरहन्छ, कहिलेकाहीँ टकराव पनि हुन सक्छ, साथै झैझगडा गराउँछ। यी चन्द्रमा र शनि स्ट्रङ कुण्डलीमा बसेका छन् भने गुप्त ज्ञान, खोजमूलक जातक बन्छ र यस्ता जातकको आयु पनि लामो रहन्छ। एवं शनि कमजोर छ भने त्यसमा अरू 8वटा ग्रहको पनि रिलेसन हामीले हेर्नै पर्छ र एभरेजमा भन्दा यो कुण्डलीमा बसेको 11 अङ्कले जातकको आयुलाई लम्बा गरिदिन्छ। अब लक हाउससँग चन्द्रमाको रिलेसन, कर्क लग्नमा जन्मिने जातकको रिलेसन हामी जाँदैछौँ। लक हाउस नौ घर, जसबाट जातकको भाग्य हेरिन्छ, उसले गर्ने रेस्पेक्ट कस्तो छ त्यो हेरिन्छ, आध्यात्मिक हो कि भौतिकवादी हो, या नास्तिक हो कि आस्तिक हो भन्ने कुरा हामी त्यो घरबाट हेर्छौँ। र नौ घरमा जातकको बृहस्पति 9 अङ्क लेखेको हुन्छ र यसका स्वामी ग्रह बृहस्पति हुन्। चन्द्रमा र बृहस्पतिको रिलेसन 12 अङ्क लेखेको हुन्छ, कस्तो रहन्छ भन्ने कुरा हामी हेर्छौँ। भाग्य बलवान रहन्छ। त्यो भावको कारक ग्रह पनि बृहस्पति नै हो, त्यसैले भाग्य बलवान रहन्छ हामी भन्न सक्छौँ। मेहनती गराउँछ, साहसी गराउँछ, उदार, दानी, ज्ञानी, आध्यात्मिक पूजापाठ गर्नलाई प्रेरित गर्दछ जातकलाई। अब हामी कर्मभाव दशौं भावमा जाँदैछौँ, जहाँ अङ्क 1 लेखेको हुन्छ, जसका स्वामी ग्रह मङ्गल हुन्। अब हामी यहाँ चन्द्रमा र मङ्गलको रिलेसनलाई हेर्छौँ। चन्द्रमङ्गल लक्ष्मी योग पनि हुन सक्छ। चन्द्रमा अरूले मोबिलाइज गरेर मोबिलाइज हुने ग्रह हो, तर मङ्गल हिक्मत, साहस, मेहनत गरेर खानुपर्छ भन्ने स्वभावको ग्रह हो। लिडरसिप क्वालिटी जबरजस्त रहन्छ, मेहनत गराउँछ। मङ्गलदेवले जातकलाई एकदम स्ट्रङ गराउँछन्, जहाँ काम गर्छ उसले कामको प्रतिफल तत्काल एक्सपेक्ट गर्ने स्वभावको बनाउँछ। त्यसैले पराक्रमले, साहस, हिक्मतले चलाउनुपर्छ भन्ने भावना भएको जातक हुन्छ। अब 11औं घरसँगको रिलेसनमा यहाँ अङ्क 2 लेखिएको हुन्छ। त्यसका स्वामी ग्रह शुक्र हुन् र चन्द्रमा र शुक्रको रिलेसन हेरिन्छ। र 11th house इच्छा पूर्तिको घर हो, कामनाको घर हो, सुख सुविधाको घर हो। तर यहाँ चन्द्रमा र शुक्र इच्छा पूर्तिमा सहलता बनाउँछ। शुक्र आराम, मोज मस्तीको कारक हो, यसले आरामता दिन्छ। इच्छापूर्ति सुख सुविधा शुक्रले दिलाउँछ। शुक्रबाट उपलब्धि लिन चन्द्रमा सक्षम रहन्छ। त्यसैले जातक कर्क लग्नमा जन्मिने जातकहरूको इच्छापूर्तिको अवसर, मोज मस्तीमा बिताउने अवसर प्रबल रहन्छ। जब 11th 12th हाउसबाट हामीले वैदेशिक योगको कुरा हेर्छौँ, साथै दीर्घकालीन रोगहरू हेर्छौँ, यी कुराहरू हामी 12th हाउसबाट हेर्छौँ। र यसमा अङ्क 3 लेखिएको हुन्छ। यसका स्वामी ग्रह बुध हुन्। चन्द्रमा र बुधको रिलेसन त्यति राम्रो छैन। मङ्गल र चन्द्रमा र बुधको त्यति राम्रो रिलेसन छैन र यो भाव पनि अलि खराब हो। यस्ता जातकहरू विदेश जानलाई लालायित हुन्छन्, जान पनि सक्छन्। रोग यिनीहरूको जातकको घरमा रोगीहरू पनि हुन्छन्। औषधि उपचारमा पनि यस्ता जातकहरू संलग्न हुनुपर्छ। काममा दुविधा रहन्छ। बुध पनि बालक अवस्थाको ग्रह हो, चन्द्रमा पनि मन चञ्चल गर्ने ग्रह हो। यस्ता जातकहरूमा दुविधा रहन्छ, यो गर्ने हो कि ऊ गर्ने हो, कस्तो गर्ने हो, कस्तो गर्दा राम्रो होला, कस्तो गर्दा नराम्रो। अरूमा निर्णय अरूमा भर पर्छ र अरूले दिएको सजेसनमा काम गर्दा कहिले ठिक हुन्छ, कहिले बेठिक हुन्छ। यिनीहरू ठिक र बेठिक एभरेज भोगिरहेको हुन्छ। भौतिक र आध्यात्मिक चिन्तनका पनि यिनीहरूमा दुविधा रहन्छ। दुविधायुक्त वातावरण सिर्जना यहाँबाट हुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरी मलाई सहयोग गरिदिनुहुनेछ भन्दै मैले कर्क लग्नमा जन्मिने जातकहरूको स्वभाव गुणको बारेमा चर्चा परिचर्चा गरेँ। हस्त नमस्कार।